पढेर आएको हौ? कतिमा पढ्छौ नि तिमीले? एकमा। ल 3 2 1। ओहो, उचालेर फाल्न पर्ने भयो रहेछ। कसै खायो होइन? मजा आयो मजा। के हो आन्टी हो?
So hello everyone, welcome back to the channel. It's your boy Bikash and you are watching NB Vlogs. अनि के अरे हामी चाहिँ बागलुङ आइसक्यो है। सो फोकस गर। के अरे सरी, हामी चाहिँ पोखरा आइसक्यो। मैले भन्थेँ पार्ट 1 भिडियोमा नै मैले भन्थेँ पोखरा जाने हो भनेर। सो पार्ट 2 चाहिँ अब आधी भएको छ कि पार्ट 2मा चाहिँ अझ अलि बढी नै अफ रोड छ है भिडियोमा। सो पार्ट 2मा चाहिँ एक ठाउँमा चाहिँ बब्बाल अब्सट्याकल छ, त्यसमा चाहिँ हामीले कसरी क्रस गर्छौँ त्यो पनि अन्तिमसम्म हेरिदिनु होला होइन। सो त्यही हो, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गर्नु तल कमेन्ट बक्समा, अनि च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु गाइज है। सो त्यही हो, स्टिल पनि कति धेरै भ्युवर्सहरू नन सब्सक्राइब हुनुहुन्छ, प्लिज गाइज सब्सक्राइब गरिदिनु अनि सब्सक्राइब गरेर च्यानललाई सपोर्ट गरिदिनु है। सो त्यही हो गाइज, इन्जोय the vlog.
ल धुलो उडायो यार, खतमै बनायो नि। तेरिका अफरोडिङ। अब R15 V2मा अफरोडिङ भयो नि त। तिनको डट बाइक तिमीलाई मजा आइरह होला। स्याडलिङ गर्नु पऱ्यो हल्का फुल्का, बमलाई हल्का फुल्का भयो नि आराम हुन्छ नि। कहाँ नत्र त यार सक पनि राम्रोसँग खेल्दैन, पाप हुन्छ पाप। अति धुलो हो क्या यहाँ फेरि। यो खास चाहिँ यो पञ्चासे जाने बाटो हो है। के रे भलो गर रे, पागल रहेछ नि बाटो त यतातिर। कता जाने हो? हँ, यो बाटो कहाँ जान्छ? यताबाट कहाँ जान्छ? ल ल हिँड्न जाऊँ। रेस खेल्ने हो? यता चाहिँ पिच रोड नै रहेछ यार। राम्रो भ्यू देखिँदो रहेछ यो साइडबाट चाहिँ। ठाडै ओह्रालो छ यार, छ्याट गर्दा गर्दा फेरि धेरै नै टाढा पुगिएला यार। गइदिउँ ल। यत्रो रुट हान्नुपर्छ, एक राउन्ड हान्न। यताको साइडमा म आएको थिइनँ, हल्का एक्सप्लोर पनि भयो, बाइकलाई पनि एक्सर्साइज भयो हल्का फुल्का। पागल छ पागल बाटो त कस। डोजर रहेछ, बनाउँदै रहेछ, खन्दै रहेछ यहाँ चाहिँ। ए सोल्टीलाई त मजा आयो नि अफरोड हिँड्न पाए। यस्तो बाटो चाहिँ चिप्लो हुन्छ क्या शीत परेको ठाउँमा, टायर स्लिप भयो भने डेन्जर नाच्छ। ननस्टप खिचैछु मैले फेरि। ल है मजा आयो मजा। माथिदेखि ढुङ्गा खसाल्दिएर धुलो।
यति बाक्लो धुलो होइन, जुत्ताको सोल नै गाडिन्छ क्या यहाँ चाहिँ। आज चाहिँ हल्का ठाउँहरू एक्सप्लोर गरे जस्तो नि भयो। एसएसएम ब्रोसँग मिटअप पनि प्लान पनि थियो, मिटअप पनि भयो। अगाडिको सक चाहिँ मजाले खेलिरह, अस्ति बनाएको हो, पछाडिको चाहिँ झम्पट हो के, बनाएको 2 महिना नहुँदै बिग्रियो होइन, पागल रहेछ यहाँ फेरि। अब फेरि बनाउन छ पछाडिको सक चाहिँ है। उही सल्लाह घारी यहाँ फेरि तार झरेर रहेछ यार, तार छ है तार, यस्तो देखिन्न के झ्याप्प। पढेर आएको हौ, पढेर आएको हौ। कतिमा पढ्छौ नि तिमीले? एकमा। सिँगान पुस्नु पर्दैन। सिँगान खाइदिएर। म विकास भण्डारी हो क्या, युट्युबमा हेर है, विकास भण्डारी भनेर हेर है। जा। एसएसएम ब्रोले धुलो खायो यार अहिले त। दामी रे, केटाकेटीहरूलाई खुब रमाइलो लाग्छ बाइक भनेपछि। एक चक्कर हान्ने आज चाहिँ। अति धुलो छ, तर हिलो भइदिएको भए चाहिँ तनावै हुन्थ्यो चलाउन, स्किड हुने चान्स बढी हुन्थ्यो नि त। हँ के रे? ए सर्टकट बाटो है। अँ त नि, हामीभन्दा छिटो झर्दिरह भाइहरू तल एकैछिनमा। यस्तो हुन्छ, त्यहाँ चारजना फुच्चे छन् होइन, एउटाले चाहिँ डट बाइक मस्त ननस्टप हेरिरहेको, एउटाले चाहिँ मेरो बाइक स्पोर्ट बाइक ननस्टप हेरिरहेको के। त्यो भनेको त्यसलाई डट बाइक मनपर्छ, त्यसलाई स्पोर्ट बाइक मनपर्छ। ओहो के हो यो? के हो आन्टी हो? टर्की हो? ए कति धेरै हो यार। खै कडकनाथ हो, कडकनाथ छ। ए ल यता पाउँदो रहेछ। अँ कालो भाले है, यो बिचमा छ नि, यो मुख नि कालो भएको के, यो होइन के, उ त्यो छ नि मुखै कालो भएको के, यिनीहरूको त मुख रातो छ, लोकल हो। कडकनाथ जाम जाम, कडकनाथ राम्रो छ यार। कुखुरा फार्म सही हो, एकदम भेराइटीको के, टर्की, कडकनाथ, लोकल भाले, लोकल कुखुरा। हो हो चाहिँ हिलो हिलो। ज्याकेटको त कुरै नगरौँ, ज्याकेट त वाइल्ड फोर भयो, पुरै धुलै धुलो भयो के, ठाडै ओह्रालो रहेछ यहाँ फेरि। अहिले चाहिँ तोरी रोपेर रहेछन् मान्छेहरूले बारीमा, राम्रो तोरीको भ्युज आइरह, तोरी भाइब्स। एसएसएम ब्रो र मैले पालै पालो धुलो खुवाउँदै तल झर्दैछौँ। ओहो यहाँ त पोखरी रहेछ नि त। अँ खै बन्द गरे के रे, जाम बन्द ह। कुन चाहिँले रक्की हाने रहेछ यहाँ। धुलो। एकैछिनमा घरबाट निस्केको, एकैछिनमा यस्तो भएर आयो यो भनिदियो होला घर। रातो पाउडर, यहाँ फेरि रातो पाउडर रहेछ, अलि तल सेतो पाउडर, पाउडरै पाउडर, नेपाली पाउडर। ओ ओ ओ ओ ओ ओ त्यसले लहाटेको, ए डेन्जर लहाटिदिएर यार। ठट डट बाइकको साउन्डै मन नपराउने कुकुरले किन? कसै खायो, कसै खायो होइन? कुकुर नि फेरि लास्टै ठुलो थियो नि, कुकुर नि लास्टै ठुलो थियो नि फेरि। अँ यत्रै। अँ अँ डट बाथ भयो नि त आज त। त्यो सल्लाहघारी दामी देखिएको है। अस्ति पहेँ रातो छ यार यो माटो। ए यहाँ त बाटो खन्न लगाएर रहेछ, पागल बनायो त। ठट यस्तोमा कसरी हाल्ने हो यार गाडी? ला यत्रो यत्रो ढुङ्गा छ यार, कसरी जाने हो यार?
तिमी अगाडि जाऊ, मलाई कन्टेन्ट हुन्छ। अड्क्यो यार बाइकै, तान्नै पर्छ, तान तान त निस्क्यो। ल 3 2 1। ओहो उचालेर फाल्न पर्ने भयो रहेछ। अँ त नि हैट, एकदम नसोचेको काम गरिदियो यार। केही क्षति त भएन नि बाइकको, टायर घुटेछ। पह एसएसएम मुनिको त सधैँ ठोकिरहेको छ। अलि धेरै नै वाइल्ड रहेछ क्या है। कहिले पनि पछाडिबाट घुचाट्नुभन्दा अगाडिबाट सेफ हुन्छ क्या तान्ने बेला के। पह जान्छ अब त। मेरो बाइकको हाइट कम भएर फाइदा हुन्छ क्या मलाई। हाइट सब यो ढुङ्गा फुटाल्न लागेको रहेछ है। जाम ल, thank you है ब्रदरहरू, जाम। जस हेल्प गर्नुभयो यार। सुरुमै पछाडिको टायर अड्किरहेको ऊ रातो मातो आमामा, एक साइडबाट मात्र बाटो बन्द भनेर लेखेको रहेछ है। हामी आएको साइडतिरबाट चाहिँ केही नलेखेको क्या, कसो फसियो यार। तलै आइसक्यो है अहिले त। लक्ष्मीनारायण मन्दिर निस्किन्छ आन्टी यो बाटो।
Talking to myself and I can't focus. Yeah, I'm broken. The door is closing. Wanna be a part of something more than this. I've lost control of it. I've lost control. You give me air to breathe. You give me light to see. Oh, oh. When things are out of reach, you bring them back to me. Back to me. Back to me. We are young. We are floating like the sun. We are golden. We are young. We are floating like the sun. We are golden.
खिच्न खोजेको कि
खिच्नु लाग्यो। यहाँ फेरि हामीले एकछिन रोकेको है। यहाँ चाहिँ तल तोरीबारी रहेछ, यस्तो छ यहाँको नजारा। सो हामी चाहिँ वाइल्ड फोर भइयो, यहाँ देख्न सक्नुहुन्छ। This is the art and here is the artist. हाम्रो एसएसएम ब्रोको।
हेलो गाइज है, सब्सक्राइब है, do subscribe, link ब्रोले त्यसलाई डिस्क्रिप्सन बक्समा राखिदिनुहुन्छ है, सब्सक्राइब गर्नु होला। एसएसएम भनेर छ है, नयाँ च्यानलको चाहिँ एसएसएम ब्लग्स भनेर राखेको छु। सबै युट्युबरलाई सपोर्ट गर्नुपर्छ है। सो त्यही हो है, चेकआउट गरिदिनु होला एकचोटि।
त्यही हो, राइडहरू चाहिँ उसले नि गरिरहेको हुन्छ होइन।
त्यो चाहिँ भर्खर
मेरो सिम भर्खर भर्खर सुरु हुँदैछ गाइज है।
उसको एउटा दुईवटा च्यानल छ, मैले पहिले भनिसकेँ तपाईँहरूलाई। एउटामा चाहिँ सेकेन्ड ह्यान्ड बाइकको छ, सेकेन्ड ह्यान्ड बाइकहरू किन्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ भने उसको सुरुको फर्स्ट च्यानल छ एसएसएम, सेकेन्डको चाहिँ एसएसएम भ्लग्स छ।
मेरो चाहिँ दुईवटा
त्यसमा चाहिँ सेकेन्ड ह्यान्ड बाइक्सहरू, बाइक अरू भ्लग्सहरू, मोटो भ्लगिङ, ट्राभल भ्लगहरू हेर्न छ भने अर्कोमा हेर्नु होला है।
मोटो होला ट्राभल
सो हामी चाहिँ खास धारापानी बस्ने सोच थियो, अनि त्यसपछि यहाँ आइसके पछाडि एक राउन्ड हानिदिउँ न त भनेर भान्साबाट यताबाट, यताको गाउँ कुन हो नि आन्टी यो माथिको? खड्का चौर। सो हामी खड्का चौर हुँदै घुम्दै आएको है। त्यहाँ बिचमा डोजरले खन्दै रहेछ, अनि एकछिन त्यहाँ हेक्टिक नै भयो है। सो त्यही हो। अब चाहिँ एकछिन हामी हल्का तल जान्छौँ। यहाँ चाहिँ के अरे लक्ष्मीनारायण मन्दिर पनि छ मेरो पहिलाको, त्यता त्यही बाटो हुँदै हुँदै जान्छौँ हामी चाहिँ।
भिजिट हुँदैछ
सो त्यही हो, अहिलेसम्म चाहिँ रमाइलो भइरहेको, केही पनि भएन, सेफली आइयो। अफरोड वाइल्ड भयो, तर यसको चाहिँ मुनि साइलेन्सरको पाइप घोट्यो, त्यही छ।
सो अब चाहिँ यहाँ यसो चाय गरम खानुपर्छ भन्ने हाम्रो सोच हो। यहाँ रोक्न दिन्छ? नमस्ते खाजा घर एन्ड सेकुवा कर्नर रे। अब हामी चाहिँ एकछिन यहाँ चियापान गरौँ होइन।
बाहिर।
बाहिरै बस्दिउँ, टायरमाथि नै बस्दिउँ न।
त्यही त
तिमीलाई मैले यार उता भिडियोमा हेर्ने बेला त फुच्चे देख्थेँ होइन, हाइट चाहिँ डेन्जर ठुलै रहेछ नि त तिम्रो।
हो र, धेरै जस्तो त्यही भन्छ नि है।
अलराइट गाइज, हामी चाहिँ अहिले यहाँ नमस्ते खाजा घर एन्ड सेकुवा कर्नरमा छौँ होइन। यो चाहिँ हाम्रो कुरुलेमा छ। यहाँ बसेर टक्क बाइकको टायरमाथि बसेर चिया खाँदैछौँ। बाइकको टायर मजाले राम्रोसँग युज गरेर, गाडी बाइकको दुइटैको टायर युज गरेर राम्रो कुर्सी र टेबल बनाउनु भयो रहेछ।
गाडी
सो बाइकर्सहरूलाई बाइकको टायरमाथि बसेर चिया खाँदै हो।
भिलेज छुट्टी होइन,
हाम्रो एसएसएम ब्रो र मेरो यो फर्स्ट राइड हो होइन, पछि पनि हुन्छ होइन, पछि पछि नि हुन्छ राइडहरू, केही छैन।
फर्स्ट टाइम। अब फेरि फेरि नै हुन्छ गाइज है हाम्रो राइडहरू।
यो राइडमा सर्ट भयो, सर्ट राइड भयो, मिठो भयो तर।
आज चाहिँ एउटा क्ल्याप जस्तो हो।
सो यो भिडियोलाई मैले यहीँ भ्याइदिउँ भनेर यसो क्यामेरा झिकेको होइन। अब यो भिडियोलाई यहीँ एन्ड हान्नुपर्छ। त्यही हो गाइज होइन। एसएसएम ब्रोलाई पनि सपोर्ट गरिदिनुहोस्, मलाई पनि सपोर्ट गरिदिनुहोस्। त्यही हो, राइडहरू चाहिँ अब जस रेगुलर हाल्ने प्लान छ, त्यस्तै त्यस्तै भयो होइन, केही प्लानहरू छ। अब हाम्रो फ्यामिलीमा नयाँ बाइक पनि आउँदैछ, मैले भनिसकेँ, एउटा अर्को नयाँ बाइक आउँदैछ, त्यो चाहिँ रिभिल गरौँला पोखरा गइसके पछाडि। सो त्यही हो, स्टे ट्युन, च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि धेरैजना मेरो भ्युवर्सहरू बिहानै मैले भनिसकेँ, अनसब्सक्राइब भ्युवर्सहरू धेरै हुनुहुन्छ। सो त्यही भएर मेरो च्यानललाई सब्सक्राइब गरेर हेरिदिनु होला गाइज है। सो त्यही हो, भन्नु त अरू के छ र, त्यही हो। अब यो भिडियोलाई यहीँ एन्ड हानौँ। So see you guys in next video. तबसम्मको लागि bye bye, take care, have fun, peace.